गरेर हिँड्छौँ यस्तो। हाम पनि फालिदिएँ मैले। ल, खुट्टा डुबेछ, गहिरो डुबाउनु पर्यो साथीहरू। गाइज नमस्ते सम्पूर्णलाई, नयाँ दिन नयाँ भ्लगको साथमा म हिमा रम्तेल हजुर सामु आइसकेको छु र हजुर सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ भन्ने आशा गरेको छ। र आज मेरो साथी कति हुन्छन् कति हुन्छन् गाइज, यस्तै हो। मेरो साथी र म आज फेरि हामी खोले साग टिप्न जाँदैछौँ। अनि खोलातिर हाम्रो खोलामा टिप्नु पर्छ साग, कतिको छ साग। हामी आज धेरै पछि जाँदैछौँ। पहिलाचोटि पनि यिनीहरू म गएको थियौँ, अनि अब आज पनि यिनीहरू म जाँदैछौँ। साग कतिको छ अब खोलामा चाल्दै हिँड्नु पऱ्यो। साग पाएर ल्यायौँ भने त प्लास्टिक ल्याउ त, मैले कत्रो ल्याएको छु। यी चाउ चाउ खस्यो। यी यत्रो प्लास्टिक लिएर आएको छु, यत्रो प्लास्टिक लिएर आएको छु। अब यो प्लास्टिकभरि भरेर लिने भनेको अब के कस्तो हुन्छ थाहा छैन। अब जाम खोला उहीँ साग टिप्ने ठाउँ जाऊँ, अब भयो भने लिन्छौँ झोलाभरि, भएन भने अब रित्तै आउँछौँ।
अलिक कम गर।
हेर्नुहोस् गाइज, हामीहरू बाटोमा आउँदैछौँ। अनि प्लास्टिक बोकेर अब अझै छ, अझै आधा घन्टा जति लाग्छ होला। अनि हामी आधा बाटोसम्म आइसकेको छौँ, अब आधा बाटो अझै छ। अनि गएर साग टिप्ने होला। झोला यत्रो यत्रो प्लास्टिक भरिन्छ सागले, अलिअलि फुर्का फुर्का टिप्ने हो। अब यो प्लास्टिक भरि भरिन्छ कि भरिँदैन, पालेको हुन्छ नि अरूले, अब त्यो पालेको साग टिप्नु भएन। अनि अब अलिअलि खोलाको अलिअलि सानो हुन्छ त्यो टिप्ने हो। अब कतिको हुन्छ साग हेरौँ, गएर जाऊँ साग टिप्ने ठाउँ जाऊँ, साग कतिको हुन्छ रहेछ भने लिन्छौँ, रहेछ भने यस्तो गरेर हिँड्छौँ, यस्तो गरेर यस्तो गरेर बोकेर हिँड्ने हुन्छ गाई। ओए अटाउनु रहेछ घाँटीमा पनि, हेर न, यस्तै प्लास्टिक गरेर बनाएर लाउनुपर्छ क्या।
माला बौला।
हिमा रम्तेल बौलायो भन्छन्, हेर्नुहोस् गाई।
भइरहेको। नाइ नाइ म त नाइ।
म फागुनको महिना पनि यस्तो धान रोपाइ भएको छ हाम्रोतिर, तपाईँतिर भएको छ कि नै कमेन्ट गर्नु होला। हेर्नुहोस् गाइज, यी हेर्नुहोस् धान रोपाइ। ए कहिले रोपेको धान हो है? ए पुसको महिनातिर रोपेको हो क्या, पुस माघ फागुन, पुसको महिनातिर रोपेको हो क्या। यति राम्रो भएको क्या धान। यो बिउ कहिले राखेर रोपेको? हाम्रो घर चाहिँ तलतिर, यताबाट खोज्दै जाने हो। हामी खोले साग टिप्ने ठाउँ पनि आइसकेको छौँ। अब खोले साग टिप्न पर्यो, कतिको छ खोले साग हेरौँ पहिला। अनि ए पानीको ताउलो यस्तो छ।
पछि आनन्द हुन्छ
के? ए यस्तो छ, कहाँ छ त खोले साग? खोले सागै भेटिन्न त।
निउरे के निउरे टिप्दै जाउँला।
निउरे टिप्दै? यिनलाई त भोक लागिसक्यो अरे गाइस, आउँदा आउँदै भोक लागिसक्यो अरे। खाम पहिला खाम अनि टिपौँ भन्छन्। अब खाने त होला, साथीले भनेपछि खानै पर्यो। कहाँ खाने त, ऊ त्यहाँ पर बसेर खाने त।
ढुङ्गामा बसेर खानु।
पानीमा चोपल्दै हिँड्दै। ओके पहिला खाइसक्यो।
हाल्न मन लाग्ने छैन पानीमा।
ए साग यी हेर, बल्ल यति भेटियो साग देखियो। साग बसेर खानु जस्तो ठाउँ छैन।
यहीँ।
यस्तो ढुङ्गामा बस्ने हो, उ त्यहाँ बस्ने, ऊ यता बस्ने। हगेछ हगेछ कसले।
म ती ढुङ्गामा बस भने होइन।
त्यो ढुङ्गामा तिमी दुईजना अटाउँछ र त्यसरी बस्ने।
हि हि हि।
योमा बस्ने।
बन्द गरौँ गाइस एकछिन।
यता फर्केर खाऊँ आऊ। ल हामी अब नास्ता खान सुरु गऱ्यौँ। नास्ता खाएर अब नास्ता पनि ए चाउचाउ चाउचाउ ल्याएछौँ नास्ता। अब नास्ता खानु पर्यो। अनि हामी यहाँ साग टिप्नु पर्यो, साग टिप्नु अनि घरतिर जानु पर्यो। ए अब बस न,
बन्द गर्नु।
म बनाइदिउँ अब। ए यता हजुरको नास्ता फेरि
नदेखानु भनेर
पकौडी चाउचाउ लिनु भएको उता हजुरले।
या गाइस,
मैले फेरि चाउचाउ लिएर आएको छु।
लिनु।
ए मलाई पनि देखाल ल। ल ल भयो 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 भयो, खाऊ तिमी।
के गरे?
भयो क्या?
म त अघि पकाउने हालेको देखेर दङ्गै परेको।
मिठो।
एमए।
यसको चाउचाउको नुन खाऊ न, मिठो मिठो।
आमा।
पकौडीमा क्या।
खाइसक्यो। नदेखाउनु न यार।
ल हेर्न खाएँ मैले।
हजुर।
गाइज, निउरे खोले साग त अहिले त तिर छैन, अलिअलि निउरे रहेछ, निउरे पनि टिप्न पर्यो। ए अब खोले साग तलतिर छ होला। यसो अलिअलि दुई तिनवटा दुई तिनवटा हुन्छ, त्यही टिप्दै हिँड्दै गर्नुपर्छ। धेरै भए त हुन्थ्यो त नि। ए
टिप्ने होइन है भाइ।
ओ यो होइन नि यो।
छि, यो होइन, खै यस्तो गर नि त।
म त हो यो हो। म फेरि निउरे चिन्दैन क्या अलि। निउरेको यो दुइटा, एउटा खर्चो पात, एउटा अलिक चिल्लो पात हुन्छ। चिल्लो पात खाने, खर्चो पात नखाने नि है रहेछ। म फेरि चिल्लो खर्चो पाएपछि सबै टिपिदिन्छु नि। अनि
है।
होइन कि यो खाने त्यस्तै टिप्छु भन्छु फेरि।
हुने बिरुवा चिल्लो पात, हुने बिरुवा फुस्रो पात भन्छ ल।
ए हो, यो हो टिप्ने यो। ए निउरेको साग फेरि कस्तो मिठो हुन्छ है शर्मिला।
त्यही भएर त पल्क्या हो त। कौला कौला टिपिहाल्नु त्यो।
ए पातसँगको कौला पनि केही मिठै हुन्छ।
अँ, कौला पनि खान्छ नि। किन निक्लिनु लाग्यो त फेरि गाई?
ए म फेरि यो मेसो नपाएको उयो के हो के, यस्तो कुना कुनामा हुँदो रहेछ कि निउरे त।
निउरेर कसो
ए मैले भेटाएँ एक मुठी जति।
नाम पनि निउरे, काम पनि निउरे।
नाम पनि निउरे, काम पनि। हेर्नुहोस् गाइज, खोले साग, खोले साग त छ यस्तो यहाँ गहिरो, यति गहिरो हेर न, अब यस्तो गहिरो छ यहाँ।
के हो यो? भन्नु त गाई। टिप्न दिन्छन् गरे यहाँ।
ए यस्तो
कोही
यस्तो टिप्नुपर्छ। ए
के हुन्न होला नि?
यति गहिरो छ क्या, खुट्टा डुबेछ गहिरो, ऊ डुबेर
के हो यस्तो गाइस?
डुबान पर्यो साथीहरू, डुबान पर्यो यहाँ त,
गाई
डुबान परेर यहाँ हैरान छ।
गाइसको कपडामा टिप्दैछु कि।
नि खुट्टा,
आहा, यो साग होइन त।
यो खुट्टा त यता गहिरो छ, उता
ए गाइस, कुन हो?
डुबान पऱ्यो। म त निस्केँ ल। ए चप्पल पनि सेम सेम रहेछ क्या यिनीको र मेरो।
हो।
अब जाम, डुबान पऱ्यो क्या यहाँ गहिरो भयो जाम।
अबि
म त लागेँ, यति टिपेँ, यति बनाएको छु मैले साग। अब म लागेँ, अब तिमी आउँदै गर ल, आउँदै गर ल। आज त दिन पनि के गरेको छ, यस्तो बादल गरेको छ, पानी आउला छ। अस्ति पनि त्यसै गऱ्यो, आज पनि त्यसै गरेछ। ए अब खोलातिर टिप्दै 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 हामी उतातिर जान्छौँ। खोलातिर सागै छैन धेरै, अब अलि त भएकोतिर टिप्यौँ। यति बनायौँ, अब यति जति बनाउन पाए त हुन्थ्यो, यति जति साग बनाउनु पाए हुन्थ्यो। निउरे कति टिपेछौ है तिमीले?
निउरे मैले अलिकति टिपेको छु।
सबै एकै ठाउँमा कचाङ कुचुङ गराएको, म त ती घरै गएर पखाल्छु क्या।
पखाल्दैन? म त पखाल्छु नि। हिँड्दा हिँड्दै थाकिसक्यौँ। अझै आउन छ टाइम, अझै छ। धौ भइसक्यो। यस्तो कुम्लो बनाउँदा पनि भएन। यस्तो कुम्लो बनाएर बोकेछु मैले त अहिले जाति बी धौ भएर। उनी साथी फेरि लत्ता लत, म पनि त अगाडि हिँड्दैछु, म त पछाडि छोड्दैछु। सानो घरमा पनि आइसकेँ साग लिएर। अब यो साग अलिअलि सफा पानीले पकाउने। अनि मेरो छोरी स्कुलबाट भर्खर आएको छ। मेरो बाबु आज स्कुलमा के के पढ्यौ ल भन न, के के पढ्यौ? ए स्कुलमा के के पढ्यौ भन्छ त? ए के के पढ्यौ? अब आया यसो गर्ने न त, के के पढ्यौ भन त? यहाँ के के पढ्यौ?
आज हान्यो किन स्कुलमा?
के के पढ्यौ? तिमीलाई कहिले हान्यो कि नै? आया माथिन्छ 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 माथिन्छ, ओइ ओइ माथिन्छ।
यसले अरूलाई हान्यो किन अरे? यसलाई हान्यो किन के मम्मी?
यता कसले कसले?
बाबुलाई। कोहीले तपाईँले निकाल्नु।
म साग टिप्न गएको थिएँ, आमा गएर लिन रुइरहेको थियो भने। सबैले बिहान खोले साग टिप्न गयौँ, खोले साग टिपेर पनि ल्यायौँ, खोले साग पकाएर पनि खायौँ। अब खाएर पनि सुत्ने बेला भइसक्यो। मेरो भिडियो के कस्तो लाग्यो हजुरले लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै आजलाई बिदा हुन्छु। बाई, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई।